ओम शान्ति। 2081 साल जेठ महिना 5 गते शनिबार, तदनुसार 18/5/2024। बाबाको साकार बाणी छ। मीठे बच्चे, यादको यात्रामा रह्यौ भने, यादको यात्रामा रह्यौ भने तिम्रो पाप काटिन्छ, तिम्रो पाप काटिन्छ। किनकि याद हो तरबारको धार, याद हो तरबारको धार, यसमा आफूले आफैलाई, यसमा आफूले आफैलाई ठग्नु हुँदैन, यसमा आफूले आफैलाई ठग्नु हुँदैन। हैन, बाबा भन्नुहुन्छ यादको यात्रामा रह्यौँ भने हामी सबैको के हुन्छ त? पाप काटिन्छ। याद नै के हो? बाबाले के भन्नुभयो त? याद नै के भन्नुभयो? तरबार हो, हैन? त यसमा नै आफूले आफैलाई ठग्नु हुँदैन, आफ्नो पापलाई नाश गर्नको लागि, हैन? यो विशेष बाबा भन्नुहुन्छ। प्रश्नमा छ, बच्चाहरूको चरित्र सुधार्नको लागि, बच्चाहरूको चरित्र सुधार्नको लागि बाबाले कुन चाहिँ मार्ग बताउनुहुन्छ? बच्चाहरूको चरित्र सुधार्नको लागि बाबाले कुन चाहिँ मार्ग बताउनुहुन्छ? कुन मार्ग बताउनुहुन्छ होला हामी बच्चाहरूलाई बाबाले हाम्रो चरित्रलाई सुधार्नको लागि? आफ्नो चाट आफै राख्नु। सच्चा सच्चा के राख? चाट राख। चाट राख्नाले नै हामी बच्चाहरूको चरित्र सुधर्दै जान्छ। त बाबा उत्तरमा भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चाट राख। प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चाट राख। चाट राख्नाले नै चरित्र सुध्रिन्छ। चाट राख्नाले नै चरित्र सुध्रिन्छ। हेर्नु छ सारा दिनमा, हेर्नु छ सारा दिनमा मेरो चाल चलन कस्तो रह्यो। हेर्नु छ सारा दिनमा मेरो चाल चलन कस्तो रह्यो। कसैलाई दुःख त दिइन, कसैलाई दुःख त दिइन, फाल्तु कुरा त गरिन, फाल्तु कुरा त गरिन। आफूलाई आत्मा सम्झेर, आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरे। आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरे। कतिलाई आफू समान बनाए, कतिलाई आफू समान बनाए। जसले यसरी चार्ट राख्छन्, जसले यसरी चार्ट राख्छन्, उनको चरित्र सुध्रिँदै जान्छ, उनको चरित्र सुध्रिँदै जान्छ। कसरी सुध्रिँदो रहेछ त हामी सबै बच्चाहरूको चरित्र? के भन्नुभयो बाबा? सच्चा सच्चा के गर्नु पर्यो त? चार्ट राख्नु पर्यो। र दिनभरि मैले के कसो गरेँ, राम्रो गरेँ या नराम्रो गरेँ, यी सबै के गर्नु छ? चार्टमा हेर्नु छ र आफूले आफैलाई सोध्नु छ, मैले के गरेँ दिनभरिमा, हैन? तब नै हाम्रो चरित्र के हुन्छ? सुध्रिँदै जान्छ, हैन? विशेष हामी बच्चाहरूको लागि बाबाले भन्नुभयो, जसले गर्छ उसले पाउँछ, जसले गर्छ उसले पाउँछ, गरेन भने पस्ताउनेछ। के भन्नु त बाबाले? जसले गर्छ उसले पाउँछ, गरेन भने पस्ताउँछ। एक बार रिपिट। प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चार्ट राख। चार्ट राख्नाले नै चरित्र सुध्रिन्छ। हेर्नु छ सारा दिनमा मेरो चाल चलन कस्तो रह्यो, कसैलाई दुःख त दिइन, फाल्तु कुरा त गरिन। आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरे, कतिलाई आफू समान बनाए। जसले यसरी चार्ट राख्छन् उनको चरित्र सुध्रिँदै जान्छ। जसले गर्छ उसले पाउँछ, गरेन भने पछुताउनेछ। अच्छा, ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, किनकि यहाँ सम्मुख छौँ। यस्तो भनिँदैन, सबै बच्चाहरू आफ्नो स्वधर्ममा रहन्छन् र बाबालाई याद गर्छन्। कहीँ न कहीँ बुद्धि अवश्य जान्छ, त्यो त हरेकले आफूलाई बुझ्न सक्छन्। मूल कुरा हो सतो प्रधान बन्ने। त्यो त यादको यात्राले बाहेक बन्न सक्दैनन्। हुन त बाबाले बिहान योगमा बसेर बच्चाहरूलाई खिच्नुहुन्छ, आकर्षण गर्नुहुन्छ, नम्बरवार खिचिँदै जान्छन्, यादमा शान्तिमा रहन्छन्, दुनियाँलाई पनि भुल्छन्। तर प्रश्न उठ्छ, सारा दिनमा के गर्छन्? त्यो त भयो बिहान घन्टा आधा घन्टा यादको यात्रा, जसबाट आत्मा पवित्र बन्छ, आयु बढ्छ। तर सारा दिनमा कति याद गर्छन्, कति स्वदर्शन चक्रधारी बन्छन्? यस्तो होइन, बाबाले त सबै कुरा जान्नुहुन्छ। यस्तो होइन, बाबाले सबै कुरा जान्नुहुन्छ। आफ्नो दिलसँग सोध्नुपर्छ। आफ्नो दिलसँग हरेक बच्चाहरूले सोध्नुपर्छ, के सोध्नुपर्छ होला? के सोध्ने आफूले आफैसँग? दिनभरिमा मैले कतिको बाबालाई याद गरिरहेको छु र कतिलाई मैले सुख दिइराखेको छु त? आफूले आफैसँग के गर, सोध। यस्तो होइन कि बाबा त जानी जाननहार हुनुहुन्छ, सबै कुरा उहाँले जान्नुभएछ, मैले किन सोध्नु पर्यो, यो होइन। बाबा भन्नुहुन्छ आफ्नो दिलसँग सोध्नुपर्छ, मैले सारा दिन के गरेँ। अहिले तिमी बच्चाहरूले चार्ट लेख्छौ, कसैले सही लेख्छन्, कसैले गलत लेख्छन्, सम्झन्छन् म त शिव बाबाको नै साथमा थिएँ। के सम्झन्छन् आफूलाई? म त शिव बाबाकै साथमा थिएँ, हैन? मिया मिठो के थिएँ या थिइनँ, हैन? त्यो त बाबालाई त थाहा छँदैछ र आफूलाई पनि थाहा छ कि कतिको मैले दिनभरि बाबालाई याद गरेको छु र कति आत्माहरूलाई मैले सुख दिएँ र कति आत्माहरूलाई मैले दुःख दिएँ। यो आफूले आफैलाई सोध्नु पनि छ, हैन? यो विशेष बाबाले आज हामी बच्चाहरूलाई अटेन्सन दिइराख्नु भएको छ, हैन? ध्यान खिचाइराख्नु भएको छ। मेरा प्यारा बच्चाहरू, तिमीले चार्ट राख, अनि बल्ल तिमीलाई थाहा हुन्छ कि कतिको मैले के गरेँ, याद गरेँ। सम्झन्छन् म त शिव बाबाको नै साथमा थिएँ, शिव बाबालाई नै याद गरेँ, तर साँच्चै नै यादमा थिएँ? के साँच्चै त म यादमा थिएँ त दिनभरि? यो प्रश्न राख्ने, थिएँ या थिएन? बिल्कुल शान्तिमा रह्यौ भने यो दुनियाँ नै भुल्छौ, आफूलाई ठग्नु हुँदैन। म त शिव बाबाको यादमा छु। देहका सबै धर्म भुल्नुपर्छ। हामीलाई शिव बाबाले आकर्षित गरेर सारा दुनियाँ भुलाउनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई आफूतिर के गर्नुहुन्छ त? आकर्षित गर्नुहुन्छ र सारा दुनियाँ बिर्साइदिनुहुन्छ, हैन? साँच्चै नै हामीले बाबालाई सम्झिन्छौँ, बाबातिर आकर्षित छौँ भने हामीले सारा दुनियाँलाई बिर्सिन सक्छौँ। यदि बाबालाई सम्झेका छैनौँ भने दुनियाँ नै के हुन्छ त? याद आइराख्छ। त्यसकारण नराम्रा चिजहरूलाई बिर्सिनको लागि बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई कि मेरो यादमा बस। यो विशेष इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ त बाबा आज हामी बच्चाहरूलाई? के भन्नुभयो? चार्ट राख र दिनभरि के के गर्यौ त्यो हेर, तब नै थाहा हुन्छ। नत्र मिया मिठो भएर मलाई त बाबाले देखिराख्नु भएको छ के रे, मैले किन चार्ट राख्नु पर्यो र? यो होइन। बाबाले देख्नुभएछ या देख्नु भएको छैन, हैन? यो त हामी सबैलाई थाहा छ। देख्नुभएछ देख्नु भएको छैन, तर पनि हामीले के गर्नु छ त? चार्ट लेख्नु छ र हेर्नु छ, ध्यान दिनु छ, हैन? यो विशेष भन्नुभएको छ बाबाले। बाबाले सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबाले त आकर्षित गर्नुहुन्छ, सबै आत्माहरूले बाबालाई याद गरून्, अरू कसैको याद नआओस्। तर साँच्चै याद आउँछ वा आउँदैन त्यो त स्वयं पोतामेल राख्नु छ। हामीले बाबालाई कति याद गर्छौँ, जसरी प्रियतमा प्रियतमको उदाहरण छ। यी प्रियतमा प्रियतम रुहानी हुन्, कुरा नै अलग छ, त्यो दैहिक यो रुहानी। हेर्नु छ म कति समय दैवी गुणमा रहे, कति समय बाबाको सेवामा रहे, फेरि अरूलाई पनि याद दिलाउनु पर्छ। आत्मामाथि जुन खिया लागेको छ त्यो यादले बाहेक अरूले त उत्रिँदैन। जो आत्मामा हाम्रो खिया लागेको छ त्यो खिया यादको सिवा अरू केहीले पनि उत्रिन सक्दैन, हैन, उत्रिँदैन। भक्तिमा अनेकलाई याद गर्छन्, यहाँ याद गर्नु छ एकलाई। हामी आत्मा सूक्ष्म बिन्दु हौँ, बाबा पनि सानो बिन्दु अति सूक्ष्म हुनुहुन्छ, तर ज्ञान महान छ। श्री लक्ष्मी वा श्री नारायण बन्नु, विश्वको मालिक बन्नु कुनै साधारण कुरा होइन। बाबा भन्नुहुन्छ आफूलाई अति राम्रो सम्झेर ठगी गर्नु हुँदैन। आफूलाई अति नै राम्रो सम्झेर ठग्नु हुँदैन। हुन्छ त ठग्न? हुँदैन। बाबा भन्नुहुन्छ ठगी गर्नु हुँदैन। आफूसँग सोध, सारा दिनमा मैले आफूलाई आत्मा सम्झेर बाबालाई कति याद गरे, जसले गर्दा खिया निस्किन सक्यो, कतिलाई आफू समान बनाए। यो आफ्नो पोतामेल हरेकले राख्नुपर्छ। जसले गर्छ उसले पाउँछ, गर्दैन भने पछुताउनेछ। हेर्नु छ मेरो चरित्र सारा दिनमा कस्तो रह्यो, कसैलाई दुःख त दिइन वा फाल्तु कुरा त गरिन। चाट राख्नाले चरित्र सुध्रिन्छ। बाबाले बाटो त बताउनु भएको छ। चरित्र सुध्रिने कसरी त? यो कुरा बाबाले हामी सबै बच्चाहरूलाई बाटो देखाउनु भएको छ। अब सुधार्ने या नसुधार्ने, कुन बाटोमा हिँड्ने, कुन बाटोमा हिँड्दा हाम्रो चरित्र सुध्रिन्छ, यो कुरा बाबाले हामी सबै बच्चाहरूलाई सम्झाउनु भएको छ र बाटो पनि देखाउनु भएको छ, हैन? अब कुन बाटोमा हिँड्ने त यो हामी आफैले तय गर्ने कुरा हो। प्रियतमा प्रियतमले एक अर्कालाई याद गर्छन्। याद गर्न साथ ऊ सामुन्ने खडा हुन्छ। दुई स्त्री भए पनि साक्षात्कार हुन सक्छ, दुवै पुरुष भए पनि साक्षात्कार हुन सक्छ। कुनै कुनै मित्र भाइभन्दा पनि नजिक हुन्छन्। मित्रहरूको आपसमा यति प्रेम हुन्छ जुन भाइहरूमा पनि हुँदैन। एक अर्कालाई धेरै प्रेमले उठाउँछन्। बाबा अनुभवी छन् नि, त्यसैले बिहान सबेरै बाबा अधिक आकर्षण गर्नुहुन्छ, चुम्बक हुनुहुन्छ, सदा पवित्र, त्यसैले उहाँले खिच्नुहुन्छ। बाबा त बेहदको हुनुहुन्छ, सम्झनुहुन्छ यो त धेरै प्यारो बच्चा हो, धेरै जोडले आकर्षण गर्नुहुन्छ। तर यो यादको यात्रा धेरै आवश्यक छ। जहाँ गए पनि यात्रा गर्दा, उठ्दा, बस्दा, खाँदा याद गर्न सक्छौ। प्रियतमा प्रियतमले जहाँ पनि याद गर्न सक्छन्, यो पनि त्यस्तै हो। बाबालाई याद त गर्नु नै छ, नत्र विकर्म कसरी विनाश हुन्छ? अरू कुनै उपाय छैन। विकर्म विनाश गर्नको लागि एक बाबाको सिवा, एक बाबाको यादको सिवा अरू कुनै पनि उपाय छैन।
यो कुरा एकदम महिन छ। तरबारको धारमा चल्नुपर्छ। याद हो तरबारको धार। घरिघरि भन्छन् याद भुल्छौँ। तरबार किन भनिन्छ? किनकि यसबाट पाप काटिन्छ। तिमी पावन बन्छौ। यो धेरै नाजुक छ। जसरी ती व्यक्तिहरूले आगोबाट पार गर्छन् त्यस्तै तिम्रो बुद्धि योग जान्छ बाबासँग। बाबा आउनुभएको छ यहाँ, हामीलाई वर्षा दिनुहुन्छ। माथि हुनुहुन्न, यहाँ आउनुभएको छ। भन्नुहुन्छ साधारण तनमा आउँछु। तिमीलाई थाहा छ बाबा माथिबाट तल आउनु भएको छ। चैतन्य हिरा यस डिब्बामा बस्नु भएको छ। केवल यसमा मात्रै प्रसन्न हुनु छैन। हामी बाबाको साथमा बसेका छौँ। यो त बाबाले जान्नुहुन्छ, धेरै आकर्षण गर्नुहुन्छ। तर यो त भयो आधा पौने घन्टा, बाँकी सारा दिन व्यर्थ गुमायौँ भने यसबाट के फाइदा? बच्चाहरूले आफ्नो चाडको फिक्र राख्नुपर्छ। यस्तो होइन हामीले त भाषण गर्न सक्छौँ, चार्ट राख्न हामीलाई के आवश्यक छ? यस्तो होइन कि हामीले त भाषण गर्न जानेका छौँ, हामीले किन राख्नु पर्यो त चार्ट? यो होइन। चाहे भाषण गर चाहे नगर, तर चार्ट गर्नेले पनि राख्नुपर्छ, भाषण गर्नेले पनि राख्नुपर्छ भने नगर्नेले पनि राख्नुपर्छ। यो अनिवार्य छ। हामी सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ। के भन्नुभयो त? के भन्नुभयो बाबाले? चार्ट राख्नु अनिवार्य हामी बच्चाहरूलाई भन्नुभयो। चार्ट राख्न हामीलाई के आवश्यक छ? यो होइन, यो भुल गर्नु हुँदैन। महारथीहरूले पनि चार्ट राख्नुपर्छ। कति महत्त्वपूर्ण बाबाले हामी बच्चाहरूलाई भन्नुभयो। जतिसुकै महारथी भए पनि चार्ट राख्नुपर्छ। यो होइन कि महारथीको अटोमेटिकली पाप काटिने, सानातिनाले चाहिने याद गरेपछि मात्र पाप काटिने, यो होइन। चाहे महारथी होस् चाहे सानातिना जस्तो सुकै हुन्, तर याद एकदमै के छ? जरुरी छ। के को लागि जरुरी छ त? आफ्नो पापलाई नाश गर्नको लागि याद आवश्यक छ, हैन? यो विशेष भन्नुभयो बाबाले। यो भुल गर्नु हुँदैन। के भुल गर्नु हुँदैन? के भुल गर्नु हुँदैन? हामीले किन चार्ट राख्नु पर्यो र? यो कहिले पनि भुल नगर। चार्ट सबैलाई राख्नु छ। यो विशेष भन्नुभयो नि बाबाले हामी सबैको लागि। महारथीहरूले पनि चार्ट राख्नुपर्छ। महारथी धेरै छैनन्, थोरै मात्रै गिने चुने छन्। धेरैको नाम रूप आदिमा धेरै समय व्यर्थ जान्छ। लक्ष्य धेरै उच्च छ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, जसले गर्दा विद्यार्थीहरूले यो नसम्झ्युन् बाबाले फलानु पोइन्ट सम्झाउनु भएको छैन। मुख्य हो याद र सृष्टि चक्रको ज्ञान। यस सृष्टि चक्रको 84 जन्मलाई तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैनन्। वैराग्य पनि तिमीलाई आउँछ। तिमीलाई थाहा छ अब यस मृत्यु लोकमा रहनु छैन। हामी सबै बच्चाहरूलाई थाहा छ। के थाहा छ त?
यस मृत्युलोकमा रहनु छैन। जानुभन्दा पहिला पवित्र बन्नु छ। दैवी गुण पनि अवश्य चाहिन्छ। नम्बरवार मालामा गाँसिनु छ, फेरि नम्बरवार राजधानीमा आउनु छ, फेरि नम्बरवार तिम्रो पनि पूजा हुनु छ। अनेक देवताहरूको पूजा हुन्छ। के के नाम राख्छन्? चण्डिका देवीको पनि मेला लाग्छ। जसले रजिस्टर राख्दैनन् उनीहरू सुध्रिँदैनन्। देख्नुभयो कति इम्पोर्टेन्ट महत्त्व कुरा बाबा, पोइन्टहरू बाबाले हामी सबै बच्चाहरूलाई भन्नुभएको छ, हैन? आफूले आफैलाई कसरी सुधार्ने त, हैन? जसले रजिस्टर राख्दैन उनीहरू सुध्रिँदैनन् भन्नुभयो नि फिक्स कुरा बाबाले कि रजिस्टर यदि राख्दैनौ भने हामी बच्चाहरू सुध्रिन सक्दैनौँ। यदि साँच्चै नै हामीले आफ्नो जीवनलाई सुधार्न यहाँ आएको हो र साँच्चै नै सुधार्न चाहन्छौँ भने बाबाले के भन्नुभयो त? आफ्नो रजिस्टर राख्नुपर्छ, आफ्नो चार्ट राख्नुपर्छ, तब नै हामी बच्चाहरू सुध्रिन सक्छौँ। त्यसैले भनिन्छ यो त चण्डिका हो, सुन्दै सुन्दैन, मान्दै मान्दैन, यो फेरि हो बेहदको कुरा। पुरुषार्थ गर्दैनौ भने बाबा भन्नुहुन्छ यो त बाबालाई पनि मान्नेवाला होइन, पद सानो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ आफैमाथि नजर, धेरै नजर राख्नुपर्छ। बाबा बिहानै आएर कति यादको यात्राको मेहनत गराउनुहुन्छ। यो धेरै ठुलो लक्ष्य हो। ज्ञानलाई त सस्तो विषय भनिन्छ। 84को चक्र याद गर्नु ठुलो कुरा होइन। 84को चक्रलाई याद गर्नु ठुलो कुरा होइन, तर सबभन्दा ठुलो कुरा के हो त? यादको यात्रामा रहनु यो सबैभन्दा ठुलो कुरा हो, हैन? ज्ञान त सजिलो छ, तर याद एकदमै के छ त? कठिन छ। यादको यात्रामा हिँड्नको लागि, यादमा टिक्नको लागि मेहनत लाग्छ, हैन? बाबा भन्नुहुन्छ ठुलो कुरा हो यादको यात्रा, जसमा धेरै फेल पनि हुन्छन्, जसमा धेरै फेल पनि हुन्छन्। कसमा? यादमा फेल हुन्छन्। तिम्रो युद्ध पनि यसमा छ। बाबाले भन्नु नि, तिम्रो युद्ध पनि यसमा छ। केसमा? बाबाको यादमा रहनु यसैमा युद्ध छ। ज्ञानमा युद्ध छैन। ज्ञान त एकदमै सजिलो छ, तर एकदमै गाह्रो मेहनत गर्नुपर्ने केमा त? यादमा। तिमीले याद गर्छौ, मायाले पछारिदिन्छ। तिमीले के गर्छौ? याद गर्छौ, तर मायाले के गर्छ? पछारिदिन्छ। ज्ञानमा युद्धको कुरा हुँदैन। ज्ञानमा के हुँदैन? युद्धको कुरा हुँदैन। त्यो त आम्दानीको स्रोत हो। ज्ञान के हो त? आम्दानीको स्रोत हो। यहाँ त पवित्र बन्नु छ। त्यसैले बाबालाई बोलाउँछन्, आएर पतितबाट पावन बनाउनुहोस्। यस्तो होइन आएर पठाउनुहोस्, पढाउनुहोस् भन्छन्, पावन बनाउनुहोस्। त्यसैले यी सबै पोइन्ट बुद्धिमा राख्नुपर्छ। पुरा राजयोगी बन्नु छ। ज्ञान त धेरै सरल छ, केवल युक्तिले सम्झाउनु पर्छ, बोलीमा मिठास पनि हुनुपर्छ। तिमीलाई यो ज्ञान मिलेको छ, त्यो पनि कर्म अनुसार नै भनिन्छ। सुरुदेखि भक्ति गरेको छ भने यो असल कर्म गरेको हुनाले शिव बाबा पनि राम्ररी बसेर सम्झाउनुहुन्छ। जति धेरै भक्ति गरेका छन्, शिव बाबा राजी हुनुभएको छ भने अहिले पनि ज्ञान छिटै लिन्छन्। महारथीहरूको बुद्धिमा पोइन्ट हुन्छन्। लेख्दै गर्दा राम्रो राम्रो पोइन्टहरू छुट्याएर राख्नु छ, पोइन्टहरूको तौल गर्नु छ। तर यस्तो मेहनत कसैले गर्दैनन्। मुस्किलले कसैले नोट राख्छन् र राम्रो पोइन्टहरू निकालेर छुट्याएर राख्छन्। बाबा सदैव भन्नुहुन्छ, भाषण गर्नुभन्दा पहिला लेख, फेरि जाँच गर। यस्तो मेहनत गर्दैनन्। सबै पोइन्टहरू कसैलाई पनि याद रहँदैन। अधिवक्ताहरूले पनि डायरीमा पोइन्टहरू नोट गर्छन्। तिमीलाई त धेरै जरुरी छ, टपिकहरू लेखेर फेरि पढ्नुपर्छ, सुधार गर्नुपर्छ। यति मेहनत नगर्ने हो भने उमङ्ग आउँदैन। तिम्रो बुद्धि योग अरू अरूतिर भट्किरहन्छ। धेरै कम छन् जो सरलतापूर्वक चल्छन्। सेवा बाहेक अरू केही पनि बुद्धिमा रहँदैन। मालामा आउनु छ भने मेहनत गर्नुपर्छ। के भन्नुभयो त बाबाले? मालामा आउनु छ भने मेहनत गर्नुपर्छ। बाबाले त मत दिनुहुन्छ तब दिलमा लाग्छ। याद छैन भने उसैले स्वयं जानोस्। गर्न त काम धन्दा गर, तर नोट गर्नको लागि डायरी त सदा खल्तीमा हुनुपर्छ। सबैभन्दा धेरै तिमीले नोट गर्नुपर्छ। लापरवाही गर्यौ, आफूलाई होसियार सम्झियौ भने माया पनि कुनै कम छैन। देख्नुभयो बाबाले के भन्नुभयो त? यदि आफूलाई तिमीले होसियार सम्झिन्छौ, होसियार सम्झेर यदि लापरवाही गर्छौ भने माया पनि कम छैन। उसले पनि हामीलाई हेरिराखेको छ, कतिखेर यसले लापरवाही गर्ला र मैले अट्याक गरौँला, हो कि होइन? यो ताउमा छ। त्यसकारण बाबा भन्नुहुन्छ, आफूलाई होसियार नसम्झ। बाबाले जे भनिराख्नु भएको छ त्यो खुरु खुरु के गर्नु पर्यो त? गरिराख्नु पर्यो, हैन? यो बाबा भन्नुहुन्छ, आफूलाई होसियार सम्झ्यौ भने माया पनि कुनै कम छैन, मुक्का लगाइरहन्छ। हामी के भन्नु त बाबाले? माया पनि कम छैन। उसले पनि के गर्छ त हामी बच्चाहरूलाई मुक्का लगाइरहन्छ। लक्ष्मी नारायण बन्नु साधारण कुरा कहाँ हो र? ठुलो राजधानी स्थापना भइरहेको छ, करोडमा केही निस्किन्छन्। बाबा पनि बिहान सबेरै 2 बजे उठेर लेख्थे अनि पढ्थे। पोइन्टहरू बिर्सिएमा बसेर हेर्थे तिमीलाई सम्झाउनको लागि। अहिलेसम्म यादको यात्रा कहाँ छ? कहाँ छ कर्मातीत अवस्था? व्यर्थैमा कसैको महिमा गर्नु हुँदैन। धेरै मेहनत छ, कर्म भोग हुन्छ, याद गर्नुपर्छ। ठिक छ, सम्झ। मुरली ब्रह्माले होइन, शिव बाबाले चलाउनुहुन्छ। बच्चाहरूलाई दिनहुँ सम्झाउनुहुन्छ, शिव बाबाले नै तिमीलाई सुनाउनुहुन्छ। कहिले बीचमा यी बच्चा पनि बोल्छन्, कहिले बीचमा यी बच्चाहरू बोल्छन्। कुन बच्चा बोल्छन्? ब्रह्मा बाबा, हैन? बीच बीचमा उहाँ पनि बोल्नुहुन्छ, हैन? बाबा भन्नुहुन्छ। बाबाले त बिल्कुल यथार्थ नै भन्नुहुन्छ।
यिनलाई त सारा दिन धेरै विचार गर्नुपर्ने हुन्छ। कैयौँ बच्चाहरूको जिम्मेवारी छ। बच्चाहरू नाम रूपमा फसेर चलायमान हुन्छन्। धेरै बच्चाहरूको लागि ख्याल हुन्छ। बच्चाहरूको लागि घर बनाउनु छ, यो प्रबन्ध गर्नु छ। हुन त यो सबै ड्रामा हो। बाबाको पनि ड्रामा, यिनको पनि ड्रामा, तिम्रो पनि ड्रामा। ड्रामा बाहेक कुनै चिज हुँदै हुँदैन। सेकेन्ड सेकेन्ड ड्रामा चलिरहन्छ। ड्रामालाई याद गर्यौ भने हलचल हुँदैन। अडोल अचल स्थिर रहनेछौ। तुफान त धेरै आउँछन्। कति बच्चाहरूले सत्य बताउँदैनन्। सपना पनि धेरै आउँछ। माया हो नि, जसलाई पहिला आउँदैन थियो उनलाई पनि आउनेछ। बाबाले बुझिहाल्नुहुन्छ, बच्चाहरूले वर्षा पाउनको लागि यादमा मेहनत गर्नुपर्छ। कोही कोही मेहनत गर्दा गर्दा थाक्छन्। मन्जिल धेरै उच्च छ। 21 पिँढी विश्वको मालिक बनाउनुहुन्छ भने मेहनत पनि गर्नुपर्छ। 21 पिँढी के भन्नुभयो त बाबाले? विश्वको मालिक बाबाले बनाउनुहुन्छ भने हामी बच्चाहरूले पनि के गर्नुपर्छ त? मेहनत गर्नुपर्छ नि। बाबालाई याद गर्नुपर्छ। दिलमा हुन्छ बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई त घरिघरि याद गर्नुपर्छ। बाबाले हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ भने त यस्तो बाबालाई के गर्नुपर्छ त? घरिघरि सम्झिराख्नुपर्छ। यो बाबा भन्नुहुन्छ। सबैभन्दा प्यारा बाबा हुनुहुन्छ। बाबाले त कमाल गर्नुहुन्छ। बाबाले त के गर्नुहुन्छ त? कमाल गर्नुहुन्छ। विश्वको ज्ञान दिनुहुन्छ। बाबा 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 भनेर मनभित्र महिमा गायन गर्नुपर्छ। आफ्नो मनभित्र के गर्नुपर्छ त? बाबाको के गर्नु पर्यो? महिमा गायन गर्नुपर्छ। अनहद बाबासँग प्रेम, अनहद प्यार र अनहद के गर्नु पर्यो त? गुन्जिराख्नु पर्यो बाबा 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 शब्द, हैन? यो बाबा भन्नुहुन्छ हामी बच्चाहरूको लागि। जसले याद गर्छन् उनलाई बाबाको आकर्षण हुन्छ। यहाँ आउँछन् नै बाबाबाट रिफ्रेस हुन। त्यसैले बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे लापरवाही गर्नु हुँदैन। बाबा देख्नुहुन्छ, सबै सेन्टरबाट आउँछन्, देख्छु, सोध्छु कुन प्रकारको खुसी छ। बाबाले त जाँच गर्नुहुन्छ नि, चेहराबाट पनि देख्नुहुन्छ बाबासँग कति प्रेम छ। यो चेहराबाट पनि थाहा हुन्छ कि यो बच्चाको बाबासँग कतिको प्रेम छ। यो चेहराबाट नै झल्किरहन्छ बाबाको प्यार। बाबाले त जाँच गर्नुहुन्छ। के जाँच गर्नुहुन्छ त? के जाँच गर्नुहुन्छ? मसँग कतिको प्यार छ, कति झल्किराखेको छ यो फिचर्स, यो तस्बिर, यो चेहराबाट बाबासँगको प्यार कति झल्किएको छ त? यो चेहराबाट नै थाहा हुन्छ भन्नु बाबाले। बाबाको सामुन्ने आए भने बाबा आकर्षण पनि गर्नुहुन्छ। यहाँ बस्दा बस्दा सबै भुल्छन्, बाबा बाहेक केही पनि छैन। देख्नुभयो, जो एकदम प्यारमा डुबिरहेको हुन्छ त यहाँ बसी बसी संसार बिर्सिरहेको हुन्छ। बाबाको प्यारमा आफूले आफूलाई के गर्छ? हराएको हुन्छ, त्यो आफू आफैमा हराइरहेको हुन्छ। कसको प्यारमा? बाबाको प्यारमा। बाबाको सिवा अरू कसैलाई पनि उसले देख्दैन। यो हो प्यार भनेको, हैन? बाबा भन्नुभयो नि, बाबाको सामुन्ने आए भने बाबा आकर्षण पनि गर्नुहुन्छ। यहाँ बस्दा बस्दा सबै भुल्छन्, बाबा बाहेक केही पनि छैन। सारा दुनियाँलाई भुल्नु नै छ। यो अवस्था धेरै मिठो अलौकिक हुन्छ। यो अवस्था नै एकदमै मिठो पनि छ र त्यसको साथसाथै अलौकिक पनि छ भन्नुभयो बाबाले। बाबाको यादमा आएर बसे भने प्रेमका आँसु पनि आउँछ। जो एकदम जिग्री दिलको प्यार हुन्छ त अटोमेटिकली के हुन्छ त? प्यारका आँसुहरू पनि झर्छन्। झर्छन् कि झर्दैनन्? झर्छन् प्यारमा, एकदमै बाबाको प्यारमा। तर भक्ति मार्ग अलग हो, ज्ञान मार्ग के हो? अलग हो। यो हो सच्चा बाबाको साथमा सच्चा प्रेम। यहाँको कुरा नै भिन्न छ। यहाँ तिमी शिव बाबाको पासमा आउँछौ, अवश्य रथमा सवार हुनुहुन्छ। शरीर बिना आत्माहरू त्यहाँ त मिल्न सक्छन्। यहाँ त सबै शरीरधारी छन्, जान्दछन् यहाँ बाप दादा हुनुहुन्छ। त्यसैले बाबालाई याद गर्नुपर्छ, धेरै प्यारले महिमा गर्नुपर्छ। बाबाले हामीलाई के दिनुहुन्छ? महिमा। बाबाले हामी बच्चाहरूलाई के दिनुहुन्छ त? यो त थाहा छ नि के दिइराख्नु भएको छ, हामी बच्चाहरूलाई नै थाहा छ। बाबाले हामी बच्चाहरूलाई के के दिइराख्नु भएको छ भन्ने कुरा के दुनियाँमा कसैलाई थाहा छ? बाबाले हामीलाई के दिइराख्नु भएको छ त भन्दा हामी बच्चालाई थाहा छ, हो कि होइन? तिमी बच्चाहरूले जान्दछौ बाबा आउनु भएको छ, हामीलाई यस जङ्गलबाट लिएर जानुहुन्छ। मङ्गलमय भगवान विष्णु भनिन्छ, सबैको मङ्गल गर्नेवाला हुनुहुन्छ, सबैको कल्याण हुन्छ, एउटै बाबा हुनुहुन्छ। त्यसैले उहाँलाई याद गर्नु छ। हामीले किन कसैको कल्याण गर्न सक्दैनौँ? अवश्य कुनै कमी छ। मेन पोइन्ट के भन्नु त बाबाले? हामीले कसैको कल्याण किन गर्न सक्दैनौँ त? किन रहेछ त? किनकि हामीमा कुनै न कुनै प्रकारको कमी छ, त्यसकारण हामीले कसैको उद्धार गर्न सकेका छैनौँ भन्ने जान्नुपर्छ। पर्छ कि पर्दैन? त हामीले भनेको किन मानेनन् त? बहिनीजी के गर्ने, मान्दै मान्दैनन्, सुन्दै सुन्दैनन्, के गर्ने? के रहेछ त यसको कुरा मेन? किनकि हामीमा कुनै न कुनै कमी छ, त्यसकारण हामीले आफू समान बनाउन सक्दैनौँ र हामीले सुधार्न सकेका छैनौँ। किन हामी सुध्रेका छैनौँ, त्यसकारण सुधार्न सकेनौँ भनेर जान्नु पर्यो, हो कि होइन? के भन्नुहुन्छ त अरू बाबा? अवश्य कुनै कमी छ। बाबा भन्नुहुन्छ यादको धार छैन। के रहन्छ त? कमी पनि छ र त्यसको साथसाथै यादको धार छैन, त्यसैले बोलीमा पनि आकर्षण हुँदैन। यो पनि ड्रामा। अब फेरि राम्रोसँग धारण गर। अब फेरि के भन्नु त बाबाले हामी बच्चाहरूलाई? राम्रोसँग धारण गर। यादको यात्रामा नै मुस्किल छ। हामीले भाइलाई ज्ञान दिन्छौँ, बाबाको परिचय दिन्छौँ, बाबाबाट वर्षा पाउनु छ, बाबाले अनुभव गर्नुहुन्छ।
घरिघरि भुल्छन्। बाबाले त सबैलाई बच्चा सम्झिनुहुन्छ, त्यसैले त बच्चा बच्चा भन्नुहुन्छ। बाबाले सबैलाई के सम्झिनुहुन्छ त? बच्चा सम्झिनुहुन्छ। त्यसकारण बाबाले के भन्नुहुँदो रहेछ त? बच्चा बच्चा भन्नुहुन्छ। यहाँ बाबा त सबैका हुनुहुन्छ, यिनको अद्भुत पाठ छ नि। धेरै कम बच्चाहरूले बुझ्छन् यो शब्द कसको हो भनेर। धेरै बच्चाहरूले बुझ्न सक्दैनन् यो को बोलिरहेको छ भन्ने कुरा थोरै बच्चाले नै बुझ्न सक्छन्। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ, आएको नै छु बच्चाहरूलाई वर्षा दिन। बाबाले सबै सुनाइदिनुहुन्छ। बच्चाहरूसँग काम मैले लिनु छ नि। यो धेरै अनौठो चटपटी रोचक ज्ञान हो। यो ज्ञान अटपटी विचित्र र खटपटी जटिल पनि छ। के भन्नुभयो बाबाले? यो ज्ञान के छ?
Om Shanti. Shanti. Om Shanti. Shanti. अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
बाबा के भन्नुभयो त हामी बच्चाहरूलाई? यो ज्ञान के छ भन्नुभयो? चटपटी पनि छ, अटपटी पनि छ, हैन? यो भन्नुभयो हैन बाबाले? धेरै कम बच्चाहरूले बुझ्छन् यो शब्द कसको हो भनेर। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ, आएको नै छु बच्चाहरूलाई वर्षा दिन। बाबाले सबै सुनाइदिनुहुन्छ, बच्चाहरूसँग काम मैले लिनु छ नि। यो धेरै अनौठो, चटपटी, रोचक ज्ञान हो। यो ज्ञान अटपटी, विचित्र र खटपटी, जटिल पनि छ। वैकुण्ठको मालिक बन्नको लागि ज्ञान पनि यस्तै चाहिन्छ। ठिक छ, हरेकले बाबालाई याद गर्नु छ, दैवी गुण धारण गर्नु छ। मुखबाट कहिल्यै उल्टो सुल्टो बोली बोल्नु हुँदैन, प्यारले काम लिनुपर्छ। जति प्यारले हामीले काम लिन सक्छौँ त्यति चर्केर लिन सक्छौँ र सक्दैनौँ। त्यसकारण बाबा भन्नुहुन्छ हैन, बाबाले पनि हामी बच्चा र हामी जतिसुकै तितो भए पनि सधैँ के भन्नुहुन्छ? सधैँ के भन्नुहुन्छ? मिठे बच्चे। हेर्नुहोस् त, जति हामी मिठो छैनौँ नि त्यति नै बाबाले के भन्नुहुन्छ? मिठे बच्चे, प्यारे बच्चे। कति प्यारले उच्चारण गर्नुहुन्छ। किन? किनकि बाबालाई पनि हामी बच्चाहरूसँग काम लिनु छ, हामीलाई सुधार्न छ। त्यसकारण मिठे बच्चे भनी भनी सजिलैसँग थाहा नपाइकन नै हामीलाई सुधारिदिनुहुन्छ। भने त्यस्तै गरी हामी बच्चाहरूले पनि थाहा नपाउने गरी के गर्नु पर्यो त? प्यारले सुधार्न पर्यो, प्यारले, हैन, एकदम कडक अनुसार होइन। त्यसकारण बाबा भन्नुभयो, यसको लागि के गर्नु पर्यो त? कहिल्यै पनि हाम्रो मुखबाट उल्टो सुल्टो बोली बोल्नु हुँदैन, हैन। यो विशेष भन्नुभयो बाबाले हामी बच्चाहरूलाई। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। अच्छा, धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बिहान सबेरै एकान्तमा बसेर, बिहान सबेरै एकान्तमा बसेर प्रेमले बाबालाई याद गर्नु छ। प्रेमले बाबालाई याद गर्नु छ। सारा दुनियाँलाई भुल्नु छ। सारा दुनियाँलाई भुल्नु छ। बिहान सबेरै एकान्तमा बसेर प्रेमले बाबालाई याद गर्नु छ, सारा दुनियाँलाई भुल्नु छ। दोस्रा पोइन्ट, बाबा समान सबैको कल्याणकारी बन्नु छ। बाबा समान सबैको कल्याणकारी बन्नु छ। कमजोरीलाई निकाल्नु छ। कमजोरीलाई निकाल्नु छ। आफूमाथि धेरै, आफूमाथि धेरै नजर राख्नु छ। कति इम्पोर्टेन्ट, महत्त्वपूर्ण कुरा भन्नुभयो त बाबाले, हो कि होइन? के गर्नु छ त? कसको माथि नजर राख्नु छ? स्वयंको माथि नजर राख्नु छ। किन नजर राख्नु छ? स्वयंलाई सुधार्नको लागि, राम्रो बनाउनको लागि नजर राख्नु छ। एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो बाबाले। आफूमाथि धेरै नजर राख्नु छ, आफ्नो रजिस्टर स्वयंले नै हेर्नु छ। आफ्नो रजिस्टर स्वयंले नै हेर्नु छ। पहिला लेख्नु पर्यो अनि त्यसपछि हेर्नु पर्यो। अब लेख्दै नलेखेपछि त कसरी हेर्ने हो र, हैन र? अनि कसरी थाहा पाउने हो र ममा कतिको कमी कमजोरी छ, हैन? त्यसकारण बाबाले आज विशेष के भन्नुभएको छ त, चार्ट राख र हेर कि मैले कतिलाई सुख दिएको छु र मैले कतिको बाबालाई सम्झिरहेको छु दिनभरिमा। यो आफूले आफैलाई चेक गर र आफ्नो रजिस्टरलाई के गर, हेर, चेक गर। वरदान, सर्व प्राप्तिहरूका खजानाहरूलाई, सर्व प्राप्तिहरूका खजानाहरूलाई स्मृति स्वरूप बनेर, सर्व प्राप्तिहरूका खजानाहरूलाई स्मृति स्वरूप बनेर कार्यमा लगाउने, स्मृति स्वरूप बनेर कार्यमा लगाउने सदा सन्तुष्ट आत्मा भव, सदा सन्तुष्ट आत्मा भव। विस्तार। संगम युगको विशेष वरदान सन्तुष्टता हो र सन्तुष्टताको बीज सर्व प्राप्तिहरू हुन्। असन्तुष्टताको बीज स्थूल वा सूक्ष्म अप्राप्ति हो। ब्राह्मणहरूको गायन छ, कुनै अप्राप्त वस्तु छैन ब्राह्मणहरूको खजानामा। सबै बच्चाहरूलाई एकद्वारा एकै प्रकारको अखुट खजाना मिलेको छ। केवल ती प्राप्त भएका खजानाहरूलाई हर समय कार्यमा लगाऊ, अर्थात् स्मृति स्वरूप बन। बेहदका प्राप्तिहरूलाई हदमा परिवर्तन नगर। के भन्नु बाबाले? जो बाबाले हामी बच्चालाई बेहदको प्राप्ति दिइराख्नु भएको छ, ती प्राप्तिहरूलाई हदमा परिवर्तन नगर, तब सदा सन्तुष्ट रहन्छ। सन्तुष्ट रहनको लागि के भन्नुभयो त बाबाले? के भन्नुभयो? सन्तुष्ट कसरी रहने? जति पनि बाबाले दिइराख्नु भएको छ त्यसलाई हदमा नलगाऊ, सदा स्मृतिमा राख, हैन? यो बाबा भन्नुहुन्छ। स्लोगन, जहाँ निश्चय छ जहाँ निश्चय छ त्यहाँ विजयको तकदीरको रेखा। जहाँ निश्चय छ त्यहाँ विजयको तकदीरको रेखा मस्तकमा हुन्छ। सधैँ मस्तकमा के छ? विजयको रेखा। त्यसको लागि निश्चय, एकदमै निश्चय हुनुपर्छ। सधैँ हाम्रो मस्तकमा चम्किरहेको छ के त? विजयका रेखाहरू। जहाँ निश्चय छ त्यहाँ विजयको तकदीरको रेखा मस्तकमा हुन्छ। मीठे बच्चे, यादको यात्रामा रह्यौ भने तिम्रो पाप काटिन्छ, किनकि याद हो तरबारको धार। यसमा आफूले आफैलाई ठग्नु हुँदैन। बच्चाहरूको चरित्र सुधार्नको लागि बाबाले कुन चाहिँ मार्ग बताउनुहुन्छ? उत्तर, प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चार्ट राख। चार्ट राख्नाले नै चरित्र सुध्रिन्छ। हेर्नु छ सारा दिनमा मेरो चालचलन कस्तो रह्यो, कसैलाई दुःख त दिइन, फाल्तु कुरा त गरिन, आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरे, कतिलाई आफू समान बनाए। जसले यसरी चार्ट राख्छन् उनको चरित्र सुध्रिँदै जान्छ। जसले गर्छ उसले पाउँछ, गरेन भने पछुताउनेछौ। अच्छा, ओम शान्ति।